सबैजनालाई स्वागत छ नयाँ दिन नयाँ भिडियोमा। आज चाहिँ हामी महेन्द्रनगरतर्फ जाँदैछौँ। महेन्द्रनगरको जुन त्यो पुल छ नि, त्यहाँ चाहिँ जान लागेको छौँ। अब हेरौँ कस्तो छ ठाउँ, के छ, कति टाइम लाग्छ। अहिले 10 बजेर 10 मिनट गएको छ बिहानको। अब कति बजीतिर पुगिन्छ, बाटोहरू कस्तो छ, ठाउँ कस्तो छ, सबै हेरौँ। यो चाहिँ अब सेकेन्ड प्लेस हो म जान लागेको यता धनगढी आएपछिको। Let's see कस्तो छ ठाउँ। अब फेमस ठाउँमै गनिन्छ यो पनि। त्यहाँको एउटा दोधारे चाँदनी, त्यस्तै मलाई नाम राम्रोसँग भन्न आएन, त्यसको लागि चाहिँ म माफी चाहन्छु। दोधारे चाँदनी भन्ने पुल छ, त्यो पुल पनि हेरौँ। अनि हामी अब इन्डिया बोर्डरमा पुगेर आउने हो। ठाउँ के कस्तो रहेछ हेरौँ न। एकदमै के भन्छ अब फेमस छ यो ठाउँ चाहिँ। अनि धेरैजनाले मलाई रेकमेन्ड गरेको ठाउँ पनि हो घुम्नको लागि, त्यही भएर हेर्दै जाउँ। ओके, हामी चाहिँ अहिले अतरिया आइपुग्यौँ ठ्याक्कै। अब अतरियाबाट लेफ्टतिर जाने हो, राइटतिर गयो भने चाहिँ हामी यता अब काठमाडौँ जाने बाटो भन्दाखेरि सजिलो भनौँ न। सिकारुबाट सावधान, सिकारु ठिक छ। यसरी बोर्ड राखेको राम्रै हो यार, बाहिरको मान्छेलाई पनि थाहा हुन्छ अनि सेफ भएर चलाउँछन् उनीहरू पनि। म के भन्दै थिएँ, अतरियाबाट माथि गयो भने चाहिँ उता पहाडतिर पुगिने रहेछ, यो डडेलधुरा कता कता कता। अनि राइट गयो भने त अब यो बुटोल सुटोल साइडतिर भइहाल्यो। अनि लेफ्टतिर चाहिँ महेन्द्रनगर भनौँ न, अनि इन्डिया बोर्डर। यहाँबाट पछाडि पनि इन्डिया बोर्डर नै हो, र लगभग यहाँबाट 1 घन्टा जस्तो लाग्छ भन्ने सुने हो मैले। जुन यो इन्डियाको मेन सिटी टाइपको ठुलो बजार हुन्छ नि, त्यस्तोमा पुग्नको लागि चाहिँ 1 घन्टा जस्तो। यो पलैया हो कि पौलिया पलैया त्यस्तो समथिङ के छ ठाउँको नाउँ चाहिँ, त्यो ठाउँमा जानुको लागि चाहिँ 1 घन्टा जस्तो लाग्छ भन्ने सुने हो मैले। त्यहाँ पनि म यसो जान्छु, अब हेरौँ कहिले गइन्छ। यो गएको बेला भिडियो चाहिँ बनाउँछु म। अनि अब आज चाहिँ महेन्द्रनगर जाउँ, यसो भिडियोहरू बनाउँ, फोटोहरू खिचौँ, आफ्नो पनि ठाउँको पनि के कस्तो रहेछ। बिचमा नेपालको झन्डा। यहाँबाट लेफ्ट जानु पर्यो हामी। ल, यो चाहिँ मेरो पहिलोपटक हो यो बाटो चाहिँ। हेरौँ कस्तो छ के छ। फार वेस्टको एकदमै फारमा आइपुगिया छ अहिले चाहिँ। म त रोड क्रस गर्ने होला सोचिरहेको थिएँ, त्यही भएर यसो बाटो दिएको होइन रहेछ क्या हो। र अतरिया ठुलो सहर रहेछ क्या। म त अतरिया भनेपछि अब सानै होला सोचिरहेको थिएँ, उता तलबाट यतासम्म छ, उता बजार ठुलै रहेछ यार सोचेको भन्दा। यतातिर रोडमा निस्किने अनि गाईबस्तु रोडमा नहुने यो त सम्भवै छैन यार। कति एक्सिडेन्ट भएको छ होला यार यो गाईबस्तुहरूले गर्दा। एक्कासी कहाँबाट आइरहेको हुन्छ अत्तो पत्तो हुँदैन। अब त्यहाँ अघि हेर्दाखेरि 47 किलोमिटर जस्तो देखाएको थियो, अब 14,018 भयो। अनि अर्को कुरा, अब हिजो चाहिँ मेरो बाइकमा 14,000 कम्प्लिट भयो। कम्प्लिट भन्नाले 13,000 कम्प्लिट भएर 14,000 छोयो भनौँ न। अहिले 14,018 किलोमिटर छ। अब मेनी मोर टु गो भनौँ। रिभ्यू भिडियो आइसकेको छ। यो बाइक मलाई के कस्तो लाग्यो त्यो जान्ने इच्छा कसैलाई छ भने हेर्नु होला, अगाडिको भिडियोमा छ। मैले सकेसम्मको आफ्नो पर्सनल भ्यू चाहिँ राखेको छु, मलाई कस्तो लाग्यो यो बाइक भनेर गएर हेर्न सक्नुहुन्छ सबैजना। ठाउँ चाहिँ अब तराईको बाटोहरू चाहिँ एकदम अब सिधा हुन्छ, अनि रोड पनि अलिक बम्पी बम्पी खालको नै हुन्छ। सिधा चाहिँ एकदमै सिधा क्या। अब सुरुमा फर्स्ट टाइम उता काठमाडौँबाट यता आएको बेला यो जुन सिधा रोड देख्दाखेरि कुदाउन चाहिँ एकदमै मजा आएको थियो क्या। उतातिर त खासै हान्न मिल्दैन नि त। अनि अब त्यस्तै 130 प्लस जस्तो आइरहेको थिएँ, त्यति बेला चाहिँ एकदमै मजा आइरहेको थियो। अनि आजकल चाहिँ अब त्यो जुन टर्निङहरू एकदमै मिस भइरहेछ क्या, जुन हामी उतापट्टि अब कर्नरिङ गरिन्थ्यो, बाइकलाई हल्का सुताउन पाइन्थ्यो, सुताइन्थ्यो, त्यो चाहिँ एकदमै मिस भइरहेको छ। अब त्यसकै लागि भए पनि म त्यो उता माथि चाहिँ जाने सोचमा छु अब पहाड साइडतिर। हेरौँ, नत्र यहाँ त अब सिधा रोड छ, बटारेको बटारे बटारेको बटारे, अलि मजा नआउने क्या। स्पिडको लागि हो भने चाहिँ मजै आउँछ, तर जुन एउटा अब बाइक चलाउने भन्दाखेरि चाहिँ अलि हुन त अब अहिले त अब बाइक चलाउने भन्दा नि ठाउँ घुम्ने हो मेन प्रायोरिटी भनेको चाहिँ, त्यसलाई नै प्रायोरिटीमा राखेर नै हिँडिरहेको हो। त्यही पनि यसो कुरामा कुरा जोड्दाखेरि आएको सन्दर्भ भनौँ न, यो चाहिँ कुराको सन्दर्भमा मैले जोडिहालेको। आज इन्डियन गाडीहरू खासै देखिरहेको छैन, अचम्म लागिरहेछ के भएको यस्तो। के यो हो, अगाडि नै रहेछ नि त इन्डियन गाडी, म त नम्बर प्लेट टल्किरहेको थियो। ए अर्को पनि अगाडि पनि रहेछ। इन्डियन गाडीहरू हावै चलाउने धन्न एक्सिडेन्ट भएन त्यो अगाडिको गाडी र त्यो भर्खरै गएको गाडीको। अब उताबाट गाडी आइरहेको देखिरहेको छ, त्यही पनि पेलिरहेको हुन्छ यार, अचम्म लाग्छ मलाई यो चाहिँ। अहिले नै गाडी आइरहेको होला ओभरटेक गर्दाखेरि। एकदमै रफ चलाउने कि एकदमै रफ चलाउने। अलिअलिसम्म त ठिकै हो होइन, एक्सट्रिम त्यो एक्सिडेन्ट नै हुने भनौँ न। बाइक पनि इन्डियनै रहेछ। हेरेको क्यामेरा अन छ कि छैन भनेर। ल लगभग अब 20-25 किलोमिटर आसपास बाँकी छ महेन्द्रनगर पुग्नको लागि। अनि हामी लगभग लगभग पुग्न लागिसक्यौँ अब। युके उत्तराखण्ड होइन त युके भनेको। के रे? ए रिस्क एरिया रहेछ यो चाहिँ एक्सिडेन्टको लागि।
पछाडिको त केटी पो रहेछ यार, सुटकेस बोकेर बसिरहेछ। अब यिनीहरू पक्कै घुमेर नै आएको होला, कस्तो गाह्रो नभएको। अँ, त्यही नै हो, इन्डियन गाडीले रोक्यो, हामीलाई चाहिँ जान दियो। ठिक छ। के को गन्ध रहेछ यस्तो सिनो जस्तो गनाएको क्या। हस्, अहिले फेरि छैन। के रे, त्यस्तै छ। अब यतातिर अलिकति मान्छेको चहल पहल चाहिँ अलिक धेरै छ। बजार आसपासमा आइसके जस्तो फिल भइरहेछ मलाई। महाकाली। बजाजको सोरुम रहेछ नि त यहाँ, बजाजको सोरुम, बजाज डोमिनार। यस्तो बजाजको अब डोमिनार बजाजकै अन्डर भए पनि बजाज छुट्टै डोमिनार छुट्टै लाग्ने म मात्रै हो कि के हो? बजाजको प्रिमियम बाइक हो हुन त, त्यही पनि डोमिनार छुट्टै कम्पनी जस्तो फिल हुन्थ्यो यार। ल के हो, अगाडि त कस्तो भिड जस्तो देखिया हो। के रे, त्यही भने के हो यस्तो यार? अगाडि अगाडि हेर न झन्।
त्यही अगाडि हेऱ्यो भने अघिल्लो आएको।
अँ, क्याउ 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 जस्तो देखिया छ यार। बोर्डरमै आइयो क्या हो? नेपाल भारत सहयोग। महेन्द्रनगरमा आइपुगिएछ नि त, महेन्द्रनगरमा।
यताबाट यता लेफ्टतिर जाने हो कि कहाँ हो दोधारे चाँदनी? त्यो पुल जाने चाहिँ कताबाट हो? सिधै हो कि लेफ्ट हो कि राइट हो कि?
सिधै जानु है फेरि।
होटेल 911 रे यार। होटेलको नाम पनि अचम्म अचम्म राखिदिन्छ नि नेपालमा, 911। थाहा भएर नै राख्ने हो कि हावातालमा राखिदिने हो कि? के यत्तिकै फेमस छ ल राखिदिउँ भनेर राखिदिने हो? 911को पछाडिको कुरा के हो थाहा नभइकन। हुन त अब बर्थडे वा त्यस्तै केही पनि हुन सक्यो होइन। अतरिया मदन चोक राम्रोसँग पढ्न नि पाइएन यार।
बस पार्क
ए महाकाली डिलक्स।
होइन, धनगढीमा चाहिँ बढी बस्छ।
यताबाट टन्नै गाडीहरू लाग्छ नि यार, टन्नै गाडीहरू छ कि यतातिर।
हजुर, त्यही त, धनगढीमा यही धेरै गाडी
अँ
नहेरिकन घुमाउँछन्।
न केही भन्न सकिने न केही गर्न सकिने, गाह्रो छ। ल म्यापमा हेरेको भर्खरै बाटो यही नै रहेछ, अझै भनेको छ अब 12 किलोमिटर जस्तो। अब 11:13 भइसक्यो। महेन्द्रनगर चाहिँ अब कटियो, यही बाटो सिधा जाने रहेछ। अब जाउँ न अब। बिबी भने कहाँको गाडी हो? महेन्द्रनगर नजिक रहेछ, पुल चाहिँ अलिक टाढा नै रहेछ क्या हो। भुजेला नदी पुल, भुजेला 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 नदी पुल रे। बल्ल इन्डियन गाडीहरू फ्याट फ्याट देखिन थालेछ यार, अब त अलि धेरै नै देखिन थालेछ यार इन्डियन गाडीहरू। के हो यो? गड्का चौकी, गड्डा गड्डा चौकी, गड्का होइन गड्डा, गड्डा चौकी, गड्डा।
म्याप हेर्नु पऱ्यो यार। ल यहाँबाट
यो उता कटेपछि इन्डिया,
यहाँ अलिकति अगाडि गएपछि चाहिँ यहीँबाट होइन,
तर बिचमा त न्युट्रल ठाउँ पनि होला नि।
नो म्यान्स ल्यान्ड हुन्छ। यताबाट सिधै गयो भने इन्डिया। ऊ त्यहाँ चेक गरेर छ हेर न सामानहरू के के ल्यायो भनेर। ल हामी चाहिँ अब दोधारे चाँदनी पुलमा जाउँ, त्यो जाने चाहिँ यताबाट रहेछ। बाँदर चाहिँ धेरै, कति धेरै हो बाँदरहरू। यताबाट बाटो छैन र? छ।
यहाँ सफा बाटो
खासै नहिँड्ने होला नि त यतातिर। बाटो चाहिँ निकै राम्रो रहेछ यताको, आनन्द आउने खालको छ, रोड ठुलो रहेछ। खै गाडीहरूको चापै छैन अलिकति पनि। पुल फेरि त्यति लामो छ त्यता चाहिँ, के हो यस्तो? फेरि यहाँ के टेम्पो सेम्पो छ, चेकिङ सेकिङ हो कि के हो? अचम्म लागिरहेको छ ठाउँहरू देख्दाखेरि पनि यार।
झन्डा हो यो।
खै
यहाँ मन्दिर रहेछ नि त, व्रतबन्धहरू गर्ने
ए बैजनाथ मन्दिर
कोही गएको हो पुल त यहाँबाट
त्यही त। ल 72 भयो ठ्याक्कै होइन। कतिको चाहिँ लामो रहेछ त्यो पुल। 11:24 भएछ टाइम चाहिँ। ए ऊ
भाइ रोड भएको
देख्यौ?
साइकल छ नि त,
कति लामो यार त्यो पुल पनि।
उत्रै त छ जस्तो, उत्रै छ जस्तो
के रे? कस्तो मान्छे नै धेरै नहुने आनन्दको ठाउँ रहेछ त यार, गाडी पनि नचल्ने। यहाँ यो पुल खोल्नुको कारण के भयो त यार, गाडी पनि नचल्ने रहेछ।
गाडी मान्छे जान्छ।
मैले त बुझ्न सकिनँ त यार यो त।
इन्डियन गाडी नै आउने रहेछ मस्त। कहाँ आइपुग्यो हामी? इन्डियामा छौँ कि नेपालमा छौँ यार? अब इन्डिया हो। इलाका प्रहरी कार्यालय सीमा प्रारम्भ। के हो यस्तो यो?
Welcome to India भन्नु नि त।
त्यही भने अझै इन्डिया आइपुगेको छैन होला क्या। म्याप हेरौँ यार एकपल्ट। उता पुल पारीबाट पनि जान मिल्ने रहेछ।
कता?
उता जुन त्यो
यहाँ रोड छ त, कति रोड थियो
त्यहाँबाट नि जाने रहेछ, यताबाट नि देखाउनु त देखाइराखेको छ।
रोड छ
म नि अब राइट हो।
कहाँ जानु लाग्यो हामी? कस्टम सेन्ट्रिक होइन।
झोलुङ्गे पुल भनेर लेखाएको छ त्यहाँ, हेर त, यतै होला कि कता हो? पछाडि त्यो दाइले सोध त, पछाडि सोध नि दाइले।
भयो भयो।
दाइ यता झोलुङ्गे पुल जाने कताबाट हो? यता माथि नै। हजुर।
ऊ झलुङ्गे पनि त्यही त हो।
ए हस्, धन्यवाद है। फेरि अगाडि नै आएर सोधिएछ नि त। ल दोधारा चाँदनी हो कि केमा आइपुग्यो। ल बाइक पनि जाने रहेछ त।
बाइक त लैहाल्छ।
ए कहाँ हो खै पुल? ए यहाँ रहेछ। I love Dodhara Chandni.
यो त जाने हो,
जाने हो त अनि खै के गर्ने, बाइक लाने कि नलाने?
बाइक लाने हो नि त।
रानीताल कहाँ हो रानीताल भने? शुक्लाफाटा, घाँसे मैदान, हिरापुर, फाँटा र कृष्णसार, सिलगौडी ताल, दोधारा चाँदनी झलुङ्गे पुल, कालिकी स्थल, ताराचाल, शिलालेख, रानाथारू होमस्टे।
जाने कि त?
जाने होला नि, बाइकहरू सबै लगिरहेछ, जाला नि बाइक नि। किन जाँदैन?
जान्छ हो, जान्छ, बाइक जान्छ क्या, दुइटा अट्छ ऊ। बाइक त जान्छ, सबै जाने कि बाइक त, बाइक हिँडिरहेको हुन्छ नि।
जानु र त्यसो भए। ल अब चाहिँ हामी
12 बज्न लाग्यो।
के रे?
12।
ए ठ्याक्कै। ल महाकाली खोला।
मोबाइल भिडियो बनाइदिनु
ल बनाउनु त। महाकाली खोला भने यही नै हो। दोधारा चाँदनी पुल भनेको नि यही नै भयो। खोलामा नि लानुपर्छ क्या यार।
लामा
के रे?
लामा।
फोटो सोटो खिच्ने नि।
कति लामो हो भने
अनि 1 किलोमिटर हो कि कति छ भने जस्तो लाग्थ्यो। लामो त भइहाल्छ नि यार।
एकै भ्याउ लाग्ने कि।
अँ अँ खत्रै लामो हो यार पुल चाहिँ।
पुल पुल अगाडि पुल पछाडि पुल, कति लामो पुल, दोधारा चाँदनीको पुल निकै लामो रहेछ। कहाँ खिच्ने त फोटो सोटो? तल चाहिँ खोला छ, हावा मस्त चलिरहेको छ। बसेर अब हामी यसो फोटो सोटो सुट गर्छौँ। कहाँ माथि? यहीँ ठिक होला कि, यहीँ खिचिदिउँ न त। ल यही हो पुल भनेको, यस्तै छ, राम्रो रहेछ ठाउँ चाहिँ। यो चाहिँ ठुलो होला पानी सानी पऱ्यो भने।